हेलो नमस्ते सेवारो।
सेवारो नमस्ते।
ल है, आज दाजुभाइ हामी क्लिन वाटर वे है
क्लियर वाटर बेको कन्ट्री पार्क, यो काइट उडाउने ठाउँमा हामी आएको छौँ।
पार्कमा हामी आएका छौँ।
आज हाम्रो बार्बिक्यू खाने क्रममा नेपालबाट आउनुभएको हाम्रो एकदम लोकप्रिय गायक नोगेन भाइसँग हामी भेटघाट भएको छौँ आज यहाँ। अनि उहाँले हाम्रो सुकुप हेरिदिनु भएको छ। अनि सुकुप हेर्दा भाइले कस्तो लाग्यो?
एकदम सुकुप हेर्न पाइयो हङकङ आएर, त्यो पनि अब नेपालमा पनि प्रदर्शन हुँदैछ। एकदम राम्रो छ। तपाईँहरू सबैलाई अब एकचोटि हेरिदिनु होला अनि के कस्तो छ होइन दाजु? एकदम राम्रो, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् अनि राम्रो लाग्छ भनौँ न सबैलाई होइन हेरेपछि। अब मलाई चाहिँ मन पऱ्यो।
एकदमै राम्रो। एकजनाले पनि नराम्रो भनेन कि। यो हामीले पोस्ट प्रडक्सनमा धेरै खर्च गरेर एकदम विज्ञ विज्ञ प्राविधिकहरू युज गरेर हामीले यो क्वालिटीमा कन्सेसन नगरिकन हामीले बनाएको हो। यसमा चाहिँ होइन, त्यो पैसाको लोभ भएर भएन, बनाएपछि राम्रै बनाउनुपर्छ भनेर हामीले गरेको भने जस्तै भएको छ। जस हाम्रो प्राविधिकले राम्रो काम गर्नुभएको छ, हाम्रो एडिटरले राम्रो काम गर्नुभएको छ, हाम्रो जुन कलरमा लाउने रेनिस बाबु, सुलेमान, हाम्रो अशोक राईहरूले, जुन हाम्रो विशेष गरेर हाम्रो जुन युवराज राई छायाङ्कनमा उहाँले गर्नुभएको छ, धेरै कुराहरू कथाहरू नमिलेको उहाँले मिलाइदिनु भएको छ, फुटेजहरू नमिलेको मिलाउनु भएको छ। जुन हामी क्यामेरा पनि राम्रो क्यामेरा युज गरेको, रेड ड्रागन युज गरेको थियौँ, त्यो अनुसार काम पनि राम्रो भएको छ। अति खुसी लाग्यो हाम्रो टिमहरूदेखि, सम्पूर्ण टिमदेखि, अनि अडियन्सले एकदमै धेरै मन पराइदिनु भयो, धेरै खुसी लाग्यो। तपाईँले हेरिदिनु होला यो नेपालमा, इन्डियामा हुँदैछ, हाउसफुल थियो।
जस हाउसफुल थियो है, हाउसफुल थियो
चारवटा भनेको मल्टिप्लेक्समा त हङकङमा त पहिलोचोटि सो हो नि, कसैले बुक गरेको थिएन, चारवटा मल्टिप्लेक्स त एकैचोटि होइन।
है, हाउसफुल थियो पनि।
अनि इतिहासै रहेछ यो भनौँ न, चारवटा हल बुक गरेर यतिको गर्नु भनेको चाहिँ एकदमै ठुलो हो। आँट हिम्मत गरेपछि नहुने भन्ने चाहिँ रहेनछ भन्ने थाहा भयो।
म पनि नेपालबाट पर हुँदाखेरि म चाहिँ सुकुप हेर्न आइपुग्छ है भनेर मैले म्यासेज गरेको थिएँ हाम्रो मौसम हेम्बुङ दाई हिरोलाई भनेर।
अडियन्सको मन जितियो।
अनि ठ्याक्कै अब हेर्नु जुर्यो भनौँ न। अब यसको सुटिङमा पनि म सुटिङ युनिटसँग चाहिँ माथि याङबरक पाँचथरमा भेट भएको थियो त्यतिखेर, एक वर्ष अगाडि, एक वर्ष अलिक नाग्यो होला,
पाँच थरमा होइन, याङबरको पाँच थरमा करिब ठ्याक्कै एक वर्ष अगाडि होइन, जनवरीमा भेटाएको थियो, अहिले फेब्रुअरी होइन, भनेपछि 13 महिना अगाडि।
13 महिना अगाडि।
हाम्रो फिल्म चाहिँ लगभग कति भन्छ 15, 16, 17 महिनामा निस्क्यो भनौँ न रिलिजमा।
एकदम राम्रो राम्रो। ल शुभकामना छ सबैलाई।
ल thank you so much. हाम्रो नोगेन भाइले आफ्नो साङ्गीतिक क्यारियरमा राम्रो गर्नुहोला, तपाईँको प्लेटफर्म बनेको छ, तपाईँले शुभकामना। अब यहाँ मात्र हङकङ मात्रै होइन, विश्वभरि देश विभिन्न देशमा जानुपर्छ होइन। यो कुरोमा तपाईँले अब सबै देशबाट स्वागत गर्छ, तपाईँले शुभकामना अग्रिम। ल धेरै धेरै धन्यवाद। नोगेन भाइसँग भेट हुँदा एकदम खुसी लागेर हामी सानो क्लिप बनाएको।
यो चाहिँ हाम्रो दाजुको भ्लग भनौँ न। यो चाहिँ दाजुको भ्लगमा आज म पनि छु यहाँनिर। दाजुको भ्लगको म क्यामेराम्यान आज चाहिँ, तर म सेल्फीमा छु। खास यसो गर्नुपर्ने रहेछ क्या, मैले यसरी बोल्नु लाउनु पर्ने रहेछ होइन।
ए हो त।
एकदम राम्रो। ल यसो भन्दै हामी अब यो के अरे भ्लगलाई यहीँ समाप्ति गर्नुपर्छ होइन।
ल ल thank you so much. जसले हाम्रो हङकङमा हेर्नु भएको छ, जसले टाइम मिलाएको छैन उहाँले फेरि दोस्रो सोको लागि प्रिपेयर गर्छौँ केही समय पछाडि। र कति आएर हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले पनि दिइसकेँ, अलरेडी अरू ठाउँमा दिएछ, फेरि पनि मैले उहाँलाई धन्यवाद दिन चाहेँ।
मलाई पनि अब यो हङकङबाट आर्थिक, नैतिक र भौतिक रूपमा जतिले पनि नोगेन लिम्बू जित अभियान चलाइदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु होइन। तपाईँलाई पनि विशेष धन्यवाद छ तपाईँको यो मायाको लागि।
Thank you so much.
यसो भन्दै thank you Nogen.
Nogen.